भोलि शुक्रबारबाट दुईवटा नेपाली चलचित्रको बक्स अफिसमा ठूलो भिडन्त हुन गइरहेको छ। चलचित्र उनको स्वेटर र जार। कुन चाहिँ चलचित्रले कति कति सो पाएको छ त आजको दिनसम्म आइपुग्दा र कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउन सक्ला र एडभान्स बुकिङको अवस्था के छ त, यी दुईवटै चलचित्रमा कुन चाहिँ चलचित्रले बब्बाल धमाका मचाउन सक्ला त, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र उनीको स्वेटरको एडभान्स बुकिङको बारेमा। नवीन चौहानको निर्देशनमा तयार भएको चलचित्र उनीको स्वेटरमा विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यो फिल्मलाई देशकै ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले काठमाडौँ उपत्यकामा चाहिँ 21 र काठमाडौँ उपत्यकाभन्दा बाहिर 26वटा गरेर कुल 47वटा सो उपलब्ध गराएको छ। नेपालभरिमै यसले लगभग लगभग 100 हाराहारीको सो पाएको अनुमान लगाएको छ। र विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रले कतिको धमाका मचाइरहेको छ, भिडियो तपाईँ र म मिलेर सँगै हेरौँ। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। उनीको स्वेटरको अवस्था के छ सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा हेर्नुहोस् त, भक्तपुरमा 4वटा सो पाएको रहेछ। हेर्नुहोस् त, 8:30को, 11:15को होइन, त्यसै गरी 2:15को, त्यसै गरी 5:15को सबै लगभग लगभग हाउसफुल भइसकेको छ अहिले नै है। छाया सेन्टरतिर हेर्नुहोस्, छाया सेन्टरतिर पनि त्यस्तै त्यस्तै छ है। सिटी स्क्वायरतिर हेर्नुहोस्, सिटी स्क्वायरतिर पनि हाउसफुलै देखिएको छ, तपाईँले देख्नुभएको छ है। यस लामो समयपछि यस्तो रातो देख्न पाइएको छ है, यो एकदमै खुसीको कुरा हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, रातो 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 देखिएको छ जतासुकै होइन। सिभिल मलतिर त्यस्तै छ, लबी मलतिर पनि बबाल नै होला होइन। दरबार सिनेम्याक्समा पनि त्यस्तै छ, हल्का फुल्का हल्का फुल्का छ होइन। ल हेर्नुहोस्, बब्बाल नै छ के, बब्बाल नै। ल हेर्नुहोस् त, यो लबी मलतिर हो, लबी मलतिर बब्बाल नै छ, बब्बाल। ल हेर्नुहोस्, बब्बाल रहेछ, बब्बाल धमाका रहेछ। हेर्नुहोस् त, यस चलचित्रले एकदमै राम्रो कमाइ गर्ने देखियो है। विराटनगरतिर के छ हेरौँ त, विराटनगरतिर कतिको बबाल गरिरहेको छ उनीको स्वेटरले होइन। ल हेर्नुहोस्, एउटा मात्रै सो रहेछ है, हल्का फुल्का देखियो है त्यहाँ पनि। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा कतिको धमाका छ, 4वटा सो रहेछ बुटोलमा। ल हेर्नुहोस् त बुकिङ, आमामामा बुटोलमा ल हेर्नुहोस् बबालै देखियो है। भनेपछि लगभग लगभग यसले धमाका मार्ने सङ्केत देखियो। अब वर्ड अफ माउथ बबाल आउनु पर्यो, यसले फाड्ने सङ्केत देखियो। त्यसै गरी हेर्नुहोस् त नेपालगञ्जमा चाहिँ खासै देखिएन है बुकिङ। त्यसै गरी नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा त अब सोको चाहिँ पुरै जम्बो टोली नै रहेछ सोको होइन, बबालै रहेछ जस। ल हेर्नुहोस्, हल्का फुल्का बुकिङ देखिसकेको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जस हल्का फुल्का देखिएको छ है। त्यसै गरी बिर्तामोडतिर हेर्नुहोस्, बिर्तामोडतिर के छ, बिर्तामोडमा आमामामा के हो बिर्तामोडमा त, बिर्तामोडमा त बबाल नै छ त, आमामामा के हो यस्तो है, बबाल रहेछ है बिर्तामोडतिर। त्यसै गरी दमौलीतिर हेर्नुहोस्, दमौलीतिर ल हेर्नुहोस्, दमौलीतिर पनि खासै त्यस्तो त छैन होइन, ठिकै ठिकै अलिअलि देखिएको छ होइन, इटहरीमा देखिएन है। वीरगन्जमा पनि खासै त्यस्तो धमाका हुँदैन, त्यहाँ बढी हिन्दी फिल्म चल्छ है। ल हेर्नुहोस्, पोखरामा चाहिँ 4वटा रहेछ, तर बुकिङ भने खासै त्यस्तो छैन है। जस भनौँ न चलचित्रले बक्स अफिसमा धमाका मचाउने सङ्केत चाहिँ देखियो। यो धमाकालाई हामीले चान्चुन धमाका भन्न मिल्ने अवस्था चाहिँ छैन। एउटा कुरा के अनुमान लगाउन सकिन्छ भन्दा भोलिको दिनमा बक्स अफिसमा साँच्चै नै ठुलै धमाका हुने सङ्केत चाहिँ देखिएको छ। 50 लाखदेखि 1 करोडसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ चलचित्र उनीको स्वेटरले। त्यसै गरी अब चर्चा गरौँ चलचित्र जारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। फुर्बा छिरिङ लामाको निर्देशनमा तयार भएको चलचित्र जारमा सौगात मल्ल, अनुविक्रम शाही र गीताञ्जली थापाको अभिनय रहेको छ। यो चलचित्रले पनि एकदमै राम्रो छ भनेर चौतर्फी चर्चा बटुलिरहेको छ। तर पनि प्रतिस्पर्धी उनको स्वेटरसँग हेर्दाखेरि चाहिँ त्योभन्दा अलिकति कमजोर हो कि भन्ने देखिएको छ। तर चलचित्रको वर्ड अफ माउथ बबाल आयो भने यसले पनि आगो बाल्न सक्छ है। यो चलचित्रले चाहिँ नेपालभरिकै मल्टिप्लेक्सहरूमा लगभग 50वटा सो पाउन सफल भएको छ। र विशेष गरी नेपालकै ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसको धमाका कस्तो छ त तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् त, भक्तपुरतिर 3वटा सो पाएको रहेछ, उता उनीको स्वेटरको 4वटा थियो है। ल हेर्नुहोस्, सो पनि अलिकति कम छ यो चलचित्रको र बुकिङ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ खासै छैन है, रातो देख्न सकिएन कि।
अलिअलि एउटा दुईटा अलिअलि देखियो होइन, तर खासै रातो देख्न सकिनँ। काठमाडौँ भ्यालीमा पनि यस्तो छ अवस्था होइन। अब वर्ड अफ माउथ बबाल नै छ भन्ने सुनिएको छ होइन, बबाल चाहिँ बबाल नै गर्छ होला यो फिल्मले पनि। हेर्नुहोस् यस्तो छ अवस्था, त्यति बबाल चाहिँ देख्न सकिएको छैन। ल हेर्नुहोस्, त्यसै गरी विराटनगरतिर हेरौँ त, विराटनगरतिर कस्तो गरेको छ होइन। विराटनगरतिर बुटोलमा पनि अब त्यही एउटै सो त होला नि, बुटोलमा एउटा सो रहेछ, बुकिङ छैन। हेर्नुहोस्, ल हेर्नुहोस् हल्का फुल्का चाहिँ रहेछ है तलपट्टि एउटा लाइन। नेपालगञ्जतिर कस्तो छ, नेपालगञ्जतिर जारको ल हेर्नुहोस् खासै त्यस्तो देखिएन। नारायणघाटतिर हेरौँ, नारायणघाटतिर केही छ कि खासै देखिएन है। दुईवटा सो रहेछ जम्मा नारायणघाटमा, बुकिङ चाहिँ एकदम बवाल चाहिँ देख्न सक्ने अवस्था छैन। बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर ल हेर्नुहोस् यस्तो छ अवस्था। दमौलीमा पनि खासै त्यस्तो छैन। त्यसै गरी इटहरीमा देखाएन। वीरगन्जमा हेरौँ, वीरगन्जमा केही छ कि, ल हेर्नुहोस् वीरगन्जमा पनि खासै छैन। त्यसै गरी अब पोखरामा हेरौँ, पोखरामा केही छ कि, पोखरामा दुईवटा रहेछ है, तर पनि बुकिङ छैन। यस्तो छ अवस्था। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। जारले चाहिँ भोलि रिलिजको पहिलो दिनमा अब अलिकति एडभान्स बुकिङ पनि कमजोर छ होइन, अब खासै सो पनि अलिकति बवाल छैन, त्यसैले पनि 15 देखि 20 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ होइन। तर एउटा कुरा के हो भन्दा यसको वर्ड अफ माउथ बब्बाल नै आउँछ भन्ने सम्भावना छ है। त्यसैले पनि शनिबारको दिनदेखि यो चलचित्रको सो पनि बढ्नेछ र बुकिङ पनि जबरजस्त हुनेछ र बक्स अफिसमा आँधी तुफान लिएर आउनेछ भनेर अनुमान लगाएको छ। भोलि शुक्रबारबाट दुईवटा धमाकेदार धमाकेदार चलचित्रहरू हलमा लागेका छन्। अब यो धमाकामा चाहिँ कसले बाजी मार्ला होइन, को होला त असली सिकन्दर, कसले धमाका मचाउला, त्यो चाहिँ हेर्न बाँकी नै छ। जस दुईवटै चलचित्र टक्करका छन् है, र टक्करका दुईवटै चलचित्र भएपछि फेरि प्रतिस्पर्धामा चाहिँ हामीलाई हेर्नलाई पनि मजा आउँछ कि कुन चाहिँ चलचित्रले बाजी मार्ला, कुन चाहिँ चलचित्रले बाजी मार्ला भनेर। जस धमाका मचाओस् दुईवटै चलचित्रले आगो बालुन, यही छ हाम्रो शुभकामना। तपाईँहरू चाहिँ विशेष गरी कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।